लु हाम्रो दिदी चाहिँ यहाँ साह्रै पर्यो, मोमो खानु गाह्रो भयो।
ल सबैलाई मगनी भ्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामी भेज मोमो खानु गइरहेको छौँ, इस्कुसको मोमो। अनि इस्कुस चाहिँ म यहाँ काट्दैछु अहिले चाहिँ।
इस्कुस सकेर प्याज,
इस्कुस सकेर प्याजको पाला छ।
भाइ चाहिँ यता आटा गुद्दै हुनुहुन्छ।
आटा हामी चाहिँ हेल्दी
हामी आटाको खाँदैछौँ आज चाहिँ।
हेल्दी
खाँदैछौँ।
यस्तो खाले भिडियो चाहिँ मगनी भ्लगमा मात्रै आउँछ, आटाको भिडियो।
हेल्दी वेतिर।
यो चाहिँ फेरि मोमो इस्कुसको अचम्म अचम्म
बन्दाको पत्ताको पनि आउँछ होला कुनै दिन।
कुनै दिन त्यो पनि आउँछ, तर अहिले यहाँ रुइसक्यो म।
बिदाई भएर भेनाको घर जाँदाखेरि नरुनु भएको ईश्वरी मगर आज प्याजले रुवाउनु भयो मोमो
बाबा आज रुयो।
अघि त बोल्नै आउँदैन भन्थ्यो उसको त होइन।
खानुलाई।
के गर्नु, खानुको लागि यति मेहनत त गर्नै पर्यो होइन हजुर हो।
गर्नै पर्यो।
भइसक्यो। अब किमालाई चाहिँ सट्ट लाएर मोलेर राख्ने हो एकछिन, अनि खाने बेलामा चाहिँ बनाउने हो।
ल राखेँ त भन।
किमा चाहिँ
हजुर
किमा भेज इस्कुस एकदम भेजिटेबल छ यहाँ, प्योर भेजिटेबल छ।
बेइज्जत नगर्न स्मृति।
हेल्दी खानु आँटेको नि त, आज हेल्दीतिर गएपछि त अब उयो हुनु परेन नि त।
धेरै मोटाइयो कि अनि मान्छेले कुरा काट्नु थाल्यो क्या, कति मोटाएको कति मोटाएको भनेर। अब घटिनु पर्यो खाएर।
ए काट्नेले काट्दै गर्छ नि त हौ।
कति मोटाएको कति मोटाएको आरिस गरेर ढुट्टै पारौँ।
अब फेरि भाइ बोल्दैन भन्दैन।
यता डो पनि हुँदैछ आटा।
ल है राखेको ल, अहिले फोन गर्छु।
ल यो चाहिँ रेडी भयो। अब हामी यसमा न्युटेला पनि लगाउँदैछौँ। न्युटेला चाहिँ अब आउँदैछ दोकानबाट, अहिलेलाई चाहिँ हामी बन्द गर्दैछौँ। किमा रेडी भइसकेको छ, अब चाहिँ मोमो बनाउने हो। ल अब चाहिँ मोमो बनाउनु सुरु भयो। सुरुमा ट्राई गरेको प्याचक पुचुक भयो, पातलो भएर। अब चाहिँ बनिँदैछ है मोमो। भाँडामै मोमो चाहिँ भइहाल्यो, गाजाङ भयो नि छैन,
यता बेल्ने कार्यक्रम हुँदैछ।
म चाहिँ मुस्ने र बेल्ने कार्यक्रम मात्रै हो। म चाहिँ आजको चाहिँ हाम्रो कोइली दिदी हुनुहुन्छ क्यामराम्यानमा।
म चाहिँ क्यामराम्यान हो आजको।
स्वर पनि कुहु कुहु कोइली जस्तै छ।
भयो हुँदैछ।
राम्रै हुँदैछ।
मैदा होइन नि त, आटा हो, त्यही भएर त्यस्तो हुँदैछ क्या अलिअलि चाहिँ, केही छैन। बनिँदैछ हाम्रो।
यहाँ देखाउ न मोमो यी बनाएको, भोक लागिसक्यो, कहिले बनिसक्छ पनि।
मोमो जुम गरेर देखाउँदा त कस्तो देखिँदो रहेछ।
अनि यस्तो प्यात्तै परेको मोमो देखाएर हुन्छ त।
आटा हो नि त, मैदा होइन।
नरम त नरम, ओभर नरम भएछ।
पिठो
हुँदैछ, यता भाइले बेल्दैछ।
यस्तो बनाएर खाइदिने क्या मोमो।
के गर्नु, कोक खानु छोडिहाल्नु भयो त, नभए त मोमो र कोकको कोम्बो ओभर मिल्थ्यो, तर खानु हुँदैन।
हुँदैन कोक त, कोक खानु हुँदैन, कोकले हानि गर्छ।
रक्सी खानु छोड्छ, अब छ्याङ खाइदिन्छु भने जस्तो हो क्या।
अब म छ्याङ खान्छु भने जस्तै हो क्या।
रक्सी कहाँ खान्छ अब, रक्सी खान्छु अरे, अब छ्याङ खान्छु म।
आमा
एकै गोलोमा सोलो बनाइदियो भनेको चाहिँ ओभर लागेको क्या मलाई।
मान्छे बाटोमा नहिँड्ने कहाँ हिँड्छ त?
रोडमा हिँड्छ त। ओभर। त्यो बुढी कहाँ उयोमै छ, रियाममै छ कि निक्लिसक्यो?
आउँछ त तलै भान्सामा दिएर।
आमामा गोलाइ बेलाइ। ल अब एकछिनमा भेटौँ है त।
ल यहाँ बन्दैछ, अहिले पाकेपछि भेटौँला। ल हाम्रो बहिनीको चाहिँ यहाँ अहिले मस्काउ चम्काउ कार्यक्रम हुँदैछ।
परेन के गर्नु।
मोमो चाहिँ हामीले अहिले भर्खर यहाँ राखिसकेको छौँ। यो चाहिँ हामीले पहिलोचोटि आटाको मोमो खाँदैछौँ। हुन त मैले त खाइसकेको हो, त्यही पनि मेरो भाइ बहिनीलाई यसो चखाम आटाको मोमो भनेर। आता ताता ताता तातो भयो हजुर, तातो भयो। अब हाम्रो मोमो चाहिँ पाक्दैछ, पाकेपछि देखाउँछु, देखाउँछु होइन खान्छु।
आज चाहिँ मोमो खाइदिने हो, गम कि गम, त्यो नि आटाको। यो भाइले चाहिँ फेरि आटा उब्रियो नि त, अन्त रोटी खान्छ अरे। यिनीहरूलाई के के रुच्छ हौ, म छक्कै पर्छ केटाकेटीहरू हो, त्यही भएर के के रुच्छ रुच्छ नि। हाम्रो चाहिँ मोमो पनि पाकिसक्यो जस्तो छ अहिले चाहिँ। अब म हेर्दैछु, 20 मिनट भयो नि त राखेको, पाक्यो होला अब त। ओ my God, पाकेछ मोमो। अब हामी खान्छौँ मोमो। ल हाम्रो मोमो चाहिँ पाकिसकेको छ। एउटा फोटो खिच्देऊ न अन्त यहाँ।
ल।
मोमो फोटो खिच्देऊ।
मोमोको चाहिँ यसरी नै। म पनि खिच्छु है यो चाहिँ एकछिन है। पख्नु एकछिन, तपाईँको पनि फोटो खिचिदिन्छु भनेर यहाँ। ल हेर्नु।
आज चाहिँ हामी आटाको मोमो ट्राई गर्दैछौँ। हाम्रो मोमो चाहिँ पाकिसकेको छ। अब चाहिँ हामी मोमो खाँदैछौँ।
चट्ट लाएर भनौँ न।
तातो भइसक्यो। ला ओइ, मोमो त सत्यनाश हुने रहेछ, चम्ची ल्याउनु पर्यो। मोमोको सत्यनाश हुन्छ फेरि। चम्ची ल्याउ रोहित, चम्ची।
हेल्दी मोमो खाँदा यस्तै हो। ला के भएछ त, तेल अलिक पुगेन छ। त्यो हाल्दाखेरि मोमोमा पनि कि चारो यस्तो मोमोको मुनि पनि हाल्नु पर्थ्यो होला क्या तेल अलिअलि।
ला भक्कै झऱ्यो नि, मरे म त।
केही हुँदैन।
के यत्तिकै भाँडाबाटै हानिदिने?
मुसेर खाँदा पनि हुन्छ।
होइन होला हौ। ल अब कसरी निकाल्नु नि?
निक्लिन्छ।
कति कतिवटा भयो? 1 2 3 4।
तनाव पो भयो त नि।
होइन हौ, त्यसरी होइन हौ ईश्वर दिदी।
ए होइन होइन रोहित, बाफले उयो गर्छ।
मोमोको चाहिँ आन्द्राभुँडी फुटेछ, अब अपरेसन गर्नुपर्छ यसको।
त्यो भिडियो गरिदेऊ न।
सत्यनाश भयो।
एउटा एउटा गर्दै तान्ने नि, सेलाइसक्यो त। नभए घप्प घोप्टाउनु न, घप्प घोप्टाउनु न।
होइन, यो मुनिको उयो हुन्छ नि त।
कोर्कार कार्यक्रम पनि हुने रहेछ अब।
उहाँ छ त्यसो भने कोर्कार कार्यक्रममा। आयो 1 2 3 4 5 6 7 8 9 10 यति।
हानिदेऊ त्यसमै। ए यो चाहिँ अलिक भ्याएन छ क्या त्यसको उयोले नि।
भ्याएन होइन, यो चाहिँ मुनि थियो बेसी पाक्यो क्या।
ए मुनि त्यो थियो। ए
अब सार्नु पर्ने रहेछ।
ल भागबन्डा लाग्दैछ है सम्पत्तिहरूको, सुनको डल्लाहरू।
अब यसलाई राम्रोसँग हामी व्यवस्था गर्दैछौँ। यस्तो मिठो बनेको छ मोमो त।
ए चाखिसक्नुभयो अघि नै?
भेनालाई पनि राखिदिनु
एउटा चाख्दिएको त।
सागर भेना।
अबै भेना खानुहुन्न, अनि पात पर्छ।
कस्तो गरिदिएको
माया हो कि यो के हो कि?
ओ यो अचार चाहिँ केमा खाने त नि? एउटा पोटकामा खाने कि कसरी खाने?
म त साइडमै हालिदिनु, त्यहीँ हालिदिनु। अचार दामी भएको छ है, दामी।
ल अचार लाग्यो स्वाट्टै अन्ताकोमा।
त्यही
म चाहिँ बिर्कोमा लाएर खान्छु ल। ल एउटा चाहिँ मोमो हामी एकचोटि उयो गरौँ न भिडियोमा देखाऊँ न।
चढाउने।
लु चियर्स।
चियर्स।
हुन्छ, म यसरी नै खानु।
अन्त दिदी खाए ल।
अब खानुहोस् न, के गर्नु आथा। लु मैले पनि खाएँ ल।
चियर्स।
Cheers cheers.
त्यो साइडबाट फोटो खिच्नु।
के हो, फोटो खिच्देऊ?
त्यही भिडियोबाट हुन्छ।
ओइ मोमो झरिसक्यो।
Cheers, cheers, cheers. मलाई गर्नु ल।
उयो जस्तै हुँदो रहेछ हौ।
ल बहिनीको पनि मोमो आइसक्यो।
मेरो फोटो खिचिदिनु ल।
ल खाऊ। भाइको पनि मोमो आइसक्यो। आज चाहिँ भेज मोमो ट्राई गरेको हामीले। कस्तो लाग्यो रोहित? मिठो लाग्यो?
मिठो।
कस्तो लाग्यो अन्त? मिठो।
आँटाको भन्नु।
आटाको मोमो हामी फर्स्ट टाइम ट्राई गर्दैछौँ, राम्रो लाग्यो।
के को आटा हौ ढेँडो?
यता हेर,
कोदोको पिठोको मोमो हो नि फेरि यो।
हाल पनि एकरास एकरास छ। बोक त
अनि यसरी खाएपछि
कसरी घट्नु? आमामामा, मेरो चाहिँ यहाँ भाँडामै छ, म चाहिँ भाँडाबाटै दिँदैछु।
मोमोको त नक्सा नै बिग्रेछ हौ।
त्यो मुनिको चाहिँ मजाले पानी अलिक धेर भएछ कि, पानीको बाफले मजाले भेट्यो नि त। चियर्स, मोमो खाँदैछु म। आज हामीले कति पछि खाएको भन्छ
के चाहिँ
मोमो?
4-5 महिनापछि
जुसी रहेछ।
अचारको बट्टा ल्याऊ।
अचार पोखाएर ध्वंसै गरिसक्यो दिदीले।
अचार चाहिँ रोहित भाइले किनेर ल्याएको,
दामी छ।
मिठो छ है। ल हामी अब खाँदैछौँ। मक्टु मोमो चाहिँ सकिसकेको छ आँटाको, अनि रोहितले चाहिँ नखाएर यहाँ यसरी भद्रगोल गरेको छ। अनि मैले चाहिँ खाइसकेँ, मेरो चाहिँ क्लिन छ, बहिनीहरूले पनि खाइसक्यो।
मैले पनि खाइसकेँ।
एक डब्बा अचार पनि फिनिस। अचार चाहिँ रोहितले बनाएको थियो, ब्रेड पोलो भन्छ, म नै गरी हान्छु। अनि उहाँ चाहिँ खाएर क्या भुँडी तन्केर उहाँ चाहिँ लडिराख्नु भएको छ, उहाँलाई चाहिँ धेर भयो अरे। अनि
कति पिस मोमो नखाइसकेको अरे?
3 पिस उहाँले 3 पिस मोमो खाइसक्नु भएन, भेज भएर, मासु भए त थप्दिनँ भन्थ्यो।
बेइज्जती।
आउनुभयो
कस्टमर आउँदा।
अब चाहिँ सोरपटार कार्यक्रममा छु म, अहिले चाहिँ सकियो।
गेस्ट आएको। यस्तो तपाईँहरूले मलाई यस्तो मेरो
अब यस्तो चाहिँ डाइभर हुन्छ।
अब त्यो पनि देखाउँछु।
हेरेसमेन्ट गर्न खोज्नु है।